गुड मर्निङ सेवा, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज आइतबार अनि म चाहिँ घरदेखि हिँडिसकेँ। यत्तिकै भनेर सोचिरहनु भएको होला। हजुरहरूलाई थाहा छ नि है, म घरदेखि स्कुल जाँदिनँ भनेर रुम बस्छु नि त म बिचमा, त्यही भएर चाहिँ म घरदेखि चाहिँ हिँडेँ। अब रुम गएर तयार भएर स्कुल जानु छ। अनि आज रातभरि रातभरि पानी परे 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 बिहानसम्मै परे। ठ्याक्कै हिँड्ने बेला भएपछि चाहिँ पानी रहेको छ, त्यसमै चाहिँ खुसी लागेको छ। तर मौसम भने यस्तो छ साथीहरू, यहाँहरूले देखि पनि रहनु भएको होला, एकदम धुम्म छ, चिसो छ, शीतल छ, यस्तै छ साथीहरू। म चाहिँ हिँडेर जाँदैछु अनि यस्तै यस्तै छ हौ। म चाहिँ एकदम धेरै आराम कुशल छु, हजुरहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। चिसो मौसम छ, हजुरहरूकोतिर कतिको गर्मी छ, तर यो पानी जताततै परिरहेको होला, पानी पर्न थालेपछि त सायद शीतलै होला। त्यस्तै छ साथीहरू। बाटोमा हेर्नुहोस् न, सुँगुरहरू बच्चाहरू छोडिदिनु भएको रहेछ यहाँतिर चाहिँ पुरै यस्तै छ। अब के गर्छु कसो गर्छु हामी एकैछिनमा भेटौँ ल। अब रुम अझै पुग्न निकै लाग्छ, म ठ्याक्क आधा बाटो चाहिँ आइपुगेँ। कस्तो धुम्म भएको छ, डर पनि लाग्न खोज्छ मलाई त, यस्तै हो। अब रुम पुगौँ अनि स्कुल आइया खुट्टा। म चाहिँ यसरी हिँडिरहेको छु नि त, पुरै कस्तो उयो हुन्छ अनि हिलो हुन्छ, अनि त्यही भएर म त खालि चप्पलमा यसरी हिँडिरहेको हुन्छु। स्कुल जाँदा पनि ताल पऱ्यो भने म यही लगाइरहेको हुन्छु, त्यही हो। आइया मेरो ब्याग पनि झर्नु खोजेको जस्तो हुन्छ हौ। ल अहिले रुम पुगेर भेटौँ, नत्र है बिचमा त्यस्तो केही भइहालेछ भने त म भिडियो गरि नै हाल्छु। यतिन्जेलसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सरिता राईलाई धेरै धेरै माया गरिदिनु होला। हामी एकैछिनमा भेट्छौँ। हस्। हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो मौसम देखिरहेछ है। अघि त्यस्तो धेरै धुम्म थियो होइन, अहिले यस्तो खुलेको छ मौसम। अनि त्यस्तो घाम लागेको छैन, तर पनि गर्मी भइरहेछ। म छाता ओढेर स्कुल गइरहेको छु। वाउ, पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो देखिरहेछ, त्यही भएर म तलै फर्केर भ्लग बनाउँदैछु साथीहरू। अनि अब भने चाहिँ म स्कुल जाँदैछु नि त, अब लगभग पुग्न पुग्न पनि आँटेँ। अनि त्यही हो, कस्तो राम्रो मौसम देखेँ, अनि त्यही भएर मलाई चाहिँ लिन मन परिगएको क्या भ्लग। वाउ, कस्तो राम्रो। म त यस्तो अलिकति खुल्यो कि म त भ्लग गरेको गरेको भिडियो लेखेको लेखै गर्न मन परिहाल्छ क्या मलाई चाहिँ। अनि अघि माथि हाम्रोतिर माथितिर त अझै धुम्म नै छ जस्तो छ, यस्तो धुम्म थियो। अनि रातभरि पानी परेको हो नि त साथी, रातभरि पानी परेर बिहानभरि पनि परेर माथिदेखि हिँडेर आउँदा चाहिँ अलिक रहेको थियो। अनि अहिले त फेरि कस्तो पानी परेको थियो र राति भन्ने पो भइगएको छ त, कस्तो धेरै मौसम खुलिरहेछ नि त। अनि धुम्म धुम्म छ, त्यस्तो घाम लागेको छैन, तर पनि गर्मी छ क्या, लास्टै गर्मी छ। यस्तै छ हजुरहरूकोतिर कस्तो छ है। अनि यति बेला त हुन सबैतिर पानी परिरहेकै होला। अब कता कता के के भइरहेछ अहिले त्यस्तो धेरै सामाजिक सञ्जालमा क्षति नै भयो यस्तो भयो भनेर त सुन्न चाहिँ परेको छैन, सुन्न पनि नपरोस्, सबैजना सजग रहनुहोला यही भन्न चाहन्छु म चाहिँ। हामी पनि एकदमै आराम छौँ, सुरक्षित छौँ होइन। अहिलेसम्म यता फाकफोक्थुम आम्चोकतिर चाहिँ त्यस्तो धेरै केही भएको छैन, पानी अब भर्खर भर्खर धेरै पर्दैछ नि त, त्यस्तो भएको छैन। हेर्नुहोस् ल बाटोको हालत यस्तो छ। अनि म चाहिँ यसरी कुदेर जान्छु होइन, बाफ्रे यस्तो छ। यहाँनिर त्यो अस्ति नाली बनाउनुलाई खोलेको हो क्या यो बाटो चाहिँ, यतापर यस्तो छ। अनि तर फाकफोक्थुमको जे होस् बाटोहरू चाहिँ गजब छ क्या, हेर्नुहोस् न साथीहरू। नाली उहाँ माथिसम्म बनाएको छ, यहाँदेखि तल चाहिँ बनाएको छैन। अनि बाटोमा यो ग्राभेल गरेको छ क्या, के भन्छ यसलाई, ग्राभेल नै भन्छ नि, ढुङ्गा बिछ्याएको छ। यो भएपछि त गजब भइहाल्यो नि त है बाटो। तल हाम्रो माङ्सेबुङतिर चाहिँ यस्तो बाटो छैन क्या, हेर्नुहोस् न। अनि त्यस्तो नभएपछि हिलो गाडी फसेर के भएर ध्वंसै हुन्छ क्या साथीहरू। तर जे भए पनि सागपोखथुमतिर चाहिँ बाटो बबाल लाग्छ क्या मलाई यतिको चाहिँ, सबैतिर नै प्राय यस्तै छ नि त। यो चाहिँ के फुल हो क्या, अब यस्तो राम्रो फुल छ यिनीहरू यहीँनिर। वाउ, कस्तो राम्रो देखिएको मौसम। मलाई यस्तो भयो भने त नि यहीँ भुलम भुलम लाग्छ, तर यहाँ वरिपरि त नि साथीहरू सबै च्यानै च्यान छ क्या, यो घाँसहरूले पुरेको छ। ऊ यहाँ पनि एउटा छ, देखिहालेँ मैले, च्यानै च्यान छ क्या यतातिर त बेसी। यो च्यान डाँडै भनेर पनि चिनिँदो रहेछ नि त साथीहरू। अनि अब गाउँहरू तलतिर छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ, घरहरू देख्न थाल्यो। यहाँ तल पुग्नुपर्ने हो मेरो स्कुल, तलको बाँसघारीमा हो होइन। अनि माथि घर छ, यो बिचमा चाहिँ ठ्याक्क म कुहिरो लाग्दाखेरि डर लाग्यो डर लाग्यो भन्छु नि, यस्तै क्या। अब यहाँ सबै यो हुन्छ नि, यो वरिपरि सबै यो च्यान घारी छ कता कता। ऊ यहाँ तल पनि त्यो अस्ति एकचोटि त्यहाँ कस्तो राम्रो सूर्यमुखी जस्तै फुल फुल्छ, सायद त्यो जङ्गली सूर्यमुखी होला, त्यहाँ गएको थियौँ। त्यहाँ त झन् सबै च्यान घारी छ अरे, च्यान घारीमा रोपेको फुल अरे। तर पनि अस्ति युगेन सर र म चाहिँ त्यहाँ फुलमा फोटो खिच्न गएको थियौँ क्या। अब बर्खा लाग्यो, अब यो रातमाटीतिर यस्तो राम्रो राम्रो फुलहरू जङ्गलतिर फुलिरहेको देख्छु है म। बाटो राम्रो छ, च्यान घारी छ, जङ्गल छ भन्नु मात्रै हो नि त। अनि त्यही भएर चाहिँ मलाई घरिघरि डर लाग्छ, नत्र यता अरू सब ठिक छ साथीहरू, गाउँघर यस्तै त हो नि है। साथीहरू हेर्नुहोस् न, पानी एकछिन परेको जस्तो लागेको थियो, भल बग्ने गरी लेदो हुने गरी यता माथि पानी परेछ हौ। यस्तो छ मौसम, बिहान जस्तो अहिले पनि त्यस्तै छ मौसम। म चाहिँ अब रुम आइपुग्न आँटेँ, अनि स्कुल जाँदा मात्रै मैले भ्लग गरेको थिएँ नि त, बिचमा अब गर्ने कुरा पनि भएन। अनि मैले बाटोतिर पनि भ्लग गरिनँ, ठ्याक्कै रुम आइपुग्ने बेला मात्रै गरेँ। अब चाहिँ म भिडियो एन्ड गर्छु भनेर, किन भन्दाखेरि मलाई एकदम धेरै सन्चो थियो, टिफिनसम्म मलाई केही भएको थिएन होइन। अनि आज चाहिँ सबै अब स्कुलमा खाजा चाहिँ हामी आफै बनाएर दिन्छौँ नि त। अनि आज म्याडम आउनु भएको थिएन, अनि मैले एक्लै बनाएर दिएँ खाजा साजा सब केटाकेटीलाई होइन। त्यहाँदेखि त कस्तो बिसन्चो भएको जस्तो जिउ लालाक लुलुक भएर, अनि हातखुट्टाले केही कामै नगरेको जस्तो, जिउले केही कामै नगरेको जस्तो, कस्तो के भयो भयो होइन। अब उनीहरूलाई बनाएर दिएपछि मैले पनि आफै बनाएर खाएँ, त्यही भएर फेरि त्यो के के यत्तिकै केही नसम्झी खाएँ कि के भयो कि सिमसिम पानी पर्न थालिगयो साथीहरू। अब म कुद्नु पनि पर्ने हुन्छ छिटो, भर्सक छाता उघार्न नपरोस् भनेको, रुम नपुगी नै पानी पऱ्यो भने त बिजोक हुन्छ मेरो। अनि त्यस्तो भयो, त्यही भएर मैले आउँदाखेरि भ्लग पनि बनाइनँ, केही गरिनँ। त्यही हो साथीहरू, अब छोटो मिठो भ्लग हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न भुल्नु भएको छ भने अहिले नै भए पनि सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया दर्शाइदिनु होला। आउने दिनहरूमा राम्रो राम्रो कन्टेन्टमा भिडियो लिएर आउन सकौँ। अनि सरिता राईलाई धेरै धेरै माया गरिदिनु होला। अनि पानी पर्ने सिजन छ, यतातिर त बेसरी पानी परिरहेको छ। यस्तै छ साथीहरू, सबैजना आराम कुशल रहनुहोला। अहिलेलाई बाई बाई।